नेपाल सरकारले निरन्तरता दिएको असंलग्न परराष्ट्र नीति र भारत पाकिस्तान युद्ध विरामको स्वागत गर्दै आफ्नो विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। पेट्रोलियम पदार्थमा अत्याधिक निर्भर रहँदै आएकोले हाम्रो अर्थतन्त्रमा गम्भीर प्रभाव पार्नुको साथै वातावरणीय प्रदूषण र जलवायु परिवर्तनमा समेत नकारात्मक असर पुर्याइरहेको कुरा सर्वविदितै छ। यस सन्दर्भमा विद्युतीय सवारी साधनको प्रवर्धन र प्रोत्साहन मार्फत हामीले वैदेशिक मुद्रा बचत गर्नुको साथै वातावरणीय दुष्प्रभाव न्यूनीकरण गरी दिगो आर्थिक तथा पर्यावरणीय समृद्धि हासिल गर्न सक्ने सम्भावना देखिन्छ। उक्त सम्भावनालाई मूर्त रूप दिन निम्न बुँदाहरूमा सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। पेट्रोलियममा चल्ने सवारी साधनलाई विद्युतीयमा रूपान्तरण गर्न सम्बन्धमा आवश्यक कानुनी, प्राविधिक र नीतिगत व्यवस्था निर्माण। रूपान्तरण प्रक्रियामा लाग्ने लागतलाई सहज बनाउनका लागि अनुदान, कर छुट तथा सहुलियतपूर्ण ऋणको व्यवस्था। रूपान्तरण तथा मर्मत सम्भारका लागि आवश्यक दक्ष जनशक्ति उत्पादन गर्न तालिम तथा प्राविधिक शिक्षाको व्यवस्था। विद्युतीय सवारी साधनको चार्जिङ पूर्वाधार निर्माण तथा विस्तारमा निजी तथा सार्वजनिक क्षेत्रबीच सहकार्य प्रवर्धन। तसर्थ उक्त विषयलाई राष्ट्रिय प्राथमिकताको रूपमा स्वीकार गरी आवश्यक नीतिगत तथा कानुनी प्रावधानको निर्माण गर्न सरकारको ध्यान।
2079 माघ 10 गते यही संसद भवन बाहिर बानेश्वर चोकमा प्रेम आचार्यले आत्मदाह गरेको दर्दनाक र पीडादायी घटना आज पनि अधिकांश हाम्रो मानस पटलमा बिजाइरहन्छ। त्यसरी जीवन नै त्याग्नुपर्ने अवस्था पुग्नुमा कैयौँ कारणहरूमध्ये उधारोमा गरेको कारोबार असुली नहुनु, परिवार र बालबच्चाको छाक काटेर भए पनि किसानलाई मूल्य चुकाएर जोहो गरेको सामान ठुला र नाम कहलिएका घराना व्यवसायलाई आपूर्ति गर्दा उधारो कारोबारबाट असुली कानुन अभावका कारण पैसा असुल हुन नसक्दा तिर्न नसक्ने गरी ऋणमा डुबेर डिप्रेसनको शिकार हुँदै आत्मदाह गर्नु परेको पीडा उनले आफैले लेखेको सुसाइड नोटले व्यक्त गरेको तथ्य लुकेको छैन। उधारो व्यवसायभित्रको श्रृङ्खला हो, तर यसलाई कानुनले नचिनेका कारण कारोबार डुबेर कैयौँ प्रेम आचार्यहरूलाई आज पनि चुपचाप जीवन त्यागिरहेका होलान्। ठुला र घराना उद्योगी व्यवसायहरूले पहुँचका कारण उधारो असुल गर्न सक्लान्, तर अति साना साना र मझौला उद्योगी व्यवसायको पीडा र उधारो असुलीको बारेमा कसले बोलिदिने सरकार? त्यसकारण देशभित्र तथा अन्तर्राष्ट्रिय तहमा गरिने व्यावसायिक कारोबारलाई मर्यादित बनाउन, उधारो कारोबारलाई कानुनी श्रृङ्खलाभित्र जोड्नका लागि तत्काल उधारो असुली कानुन बनाउनका लागि सरकार र सम्बन्धित मन्त्रालय निर्देशनसहित ध्यानाकर्षण गराउँदछु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सरकारले ल्याएको स्वास्थ्य नीतिका 11 बुँदा कागजमै सीमित हुने चिन्ता लागेको छ, किनभने ती न जनताको जीवनसँग मेल खान्छन् न ठोस समाधान दिन सक्नेछन्। अहिले देशले केवल नीति होइन, त्यसको प्रभावकारी कार्यान्वयनको ग्यारेन्टी खोजेको छ। सभामुख महोदय, निरोगी नेपाल भन्ने पनि रोगको रोकथाम, शिक्षा र ग्रामीण सेवाको तयारी कमजोर देखिन्छ। दुर्गममा 87% ठाउँमा विशेषज्ञ डाक्टर छैनन्। मधेसका आधाभन्दा बढी संस्था स्वास्थ्यकर्मीविहीन छन्। 70% भन्दा प्राथमिक केन्द्रमा प्रसुति सेवा छैन, तर सरकार गम्भीर देखिएन। देशभित्र 30,000 नर्स बेरोजगार रहेको र नर्सिङ पेसाका अनगिन्ती चुनौतीहरू यसले सुनेको छैन। बिमा कार्यक्रम छ, तर नागरिकले सेवा नपाएर ऋणमा डुबेका छन्। रेफरल, औषधिको गुणस्तर, एमआइएस, मानसिक स्वास्थ्य औषधि र सङ्घीय स्वास्थ्य ऐनका समस्या यथावत नै छन्। सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले छलफलका उठेका कुरालाई प्रतिबद्धता गर्ने सुन्ने जाहेर गर्नुभएको छ। स्वास्थ्य क्षेत्रमा मेरो 40 वर्षको अनुभवले देशको यथार्थ बयान गरेको हुँ। सरकार।
सुशासन कायम गर्नु हाम्रो सरकारको प्रमुख उद्देश्य हो। आज हामी हेर्छौँ कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका जुन खालको हामीले न्याय पाउनुपर्ने त्यो न्याय इमान्दारको साथ प्रयास हुनुपर्ने, त्यो न्याय पाउनको लागि पनि तिनै अङ्गमा इमान्दार प्रयासको जरुरत छ। र म भन्न चाहन्छु सम्माननीय सभामुख महोदय, मैले सुन्ने गरेको छु हाम्रो सरकारले उच्च अदालतमा 26 देखि 30 जना न्यायाधीश नियुक्ति गर्नुपर्ने र सर्वोच्चमा 4 जनाको यो विषयमा हाम्रो सरकारले छलफलको माध्यमबाट क्षमतावान न्याय दिने खालको व्यक्तिलाई निस्वार्थ ढङ्गले न्याय हुने तरिकाले नियुक्ति गर्नुपर्छ भन्ने मेरो माग छ। र म
भारत र पाकिस्तान बीच हालै भएको युद्धविरामको सम्झौताको स्वागत गर्न नपाउँदै उल्लङ्घनका दुखद खबरहरू आउन थालेका छन्। यो सम्झौताको इमान्दारितापूर्वक कार्यान्वयन गर्दै आतङ्कको कालो बादल यो क्षेत्रबाट सधैँको लागि समाप्त हुन सकोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। क्षेत्रीय शान्ति र स्थिरताका लागि आतङ्कवादको समाप्ति नै प्रथम आवश्यकता हो। झन्डै सयौँ आतङ्ककारी सङ्गठन र आतङ्कवाद विरुद्ध विश्व जनमत बलियो रूपमा एकजुट रहेको र आतङ्कवाद विश्व शान्तिको निम्ति प्रमुख खतराको रूपमा रहेको अवस्थामा कुनै पनि प्रकारका आतंकवाद विरुद्ध दृढतापूर्वक कठोर नीति र यसलाई सहयोग र समर्थन गर्नु विश्व शान्ति र क्षेत्रीय स्थिरताको लागि हामी सबैको दायित्व र कर्तव्य हो। धन्यवाद।
सम्माननीय सभामुख महोदय, हामी एकअर्कालाई शत्रु ठान्छौँ, एकअर्कालाई बेसरी गाली गर्छौँ र त्यसैमा रुमलिरहेका छौँ। तर म भन्छु, हामी सबैको साझा शत्रु भनेको गरिबी, अशिक्षा र बेरोजगारी हो। अहिले पनि हाम्रो देशको कैयौँ नागरिकलाई बिहान खाए बेलुका के खाउँ, बिरामी भए कसरी उपचार गरौँ, बालबच्चालाई कसरी पढाउँ, दिनदिनै महँगी र अभाव बढिरहेको चिन्ताले पिरोलिरहेको छ। गरिबी, अभाव, अशिक्षाको मारमा सबैभन्दा बढी महिला र बालबालिका पर्ने गरेको छ। सभामुख महोदय, हामी भौतिक विकासको मात्रै कुरा गर्छौँ, त्यसतर्फ पनि सोचौँ, तर शिक्षा, स्वास्थ्य र रोजगारीमा सबै नेपालीको पहुँच वृद्धि गरी गरिबीको अन्त्य गर्ने नीति निर्माण गरौँ, निजीकरण बन्द गरौँ, भएको कल कारखाना उद्योग धन्दाहरू सञ्चालन गरौँ, युवा पलायन रोकौँ र देशमै रोजगारी सिर्जना गर्नेतर्फ सम्माननीय सभामुखज्यू मार्फत सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य ऋषिकेश पोखरेल।
सम्माननीय सभामुख महोदय, फेरि वर्षायाम सुरुवात भयो। मोरङ जिल्लामा रहेका उत्तर दक्षिण बग्ने विशेषतः 8वटा खोलाहरू रतुवा, मावा, बक्रा, डाँस, चिसान, लुवान्द्रा, सिङ्गिया र केसलिया अघिल्लो वर्षको बाढीबाट भत्किएका ठाउँहरू र कटानले बिगारेका ठाउँहरू अहिलेसम्म अलपत्र छन्। फेरि वर्षायामको प्रारम्भ हुन लाग्यो, जसले भयावह परिस्थितिको सृजना गर्न सक्छ। त्यसकारण म सभामुख मार्फत नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल त्यो अघिल्लो वर्ष कटान भएका क्षेत्रहरूको चाहिँ प्राथमिक उपचार र आगामी वर्षका लागि उपयुक्त र आवश्यक बजेट छुट्याई ती खोलालाई नियन्त्रण गर्नका निम्ति म जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य एकनाथ ढकाल।
सम्माननीय सभामुख महोदय, म त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको व्यवस्थापन सुधार गर्नको लागि ध्यानाकर्षण गराउन चाहन्छु। हाम्रो अध्यागमन प्रविधि मैत्री पनि छैन, आधुनिक पनि छैन। यात्रीहरूलाई अपराधीको रूपमा व्यवहार गरिन्छ। त्यति मात्रै होइन, एक घन्टासम्म चाहिँ नि लगेज उहाँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्न। भन्सारमा चाहिँ प्यासेन्जरहरूलाई चाहिँ अनावश्यक रूपमा चाहिँ दुःख दिने गरिएको छ। विशिष्ट कक्ष भनिएको छ, त्यहाँ एउटा कालो चियाको पनि चाहिँ व्यवस्था छैन। अपारदर्शी तरिकाले चाहिँ पसलहरू सञ्चालन गरिएको छ, भ्रष्टाचार भएको भनिएको छ, एकाधिकार चाहिँ कायम गरिएको छ। त्यसकारणले यसलाई सुधार गर्नको लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई सेवा मैत्री, सुरक्षित, सफा बनाउनको लागि म सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। धन्यवाद।